प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14 गते उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा जाँदैछन्। संघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली नेतृत्वको उच्चस्तरीय प्रतिनिधिमण्डल चीन जान लागेको हो। प्रधानमन्त्री ओलीको भ्रमण दलमा उनकी पत्नी राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले सांसद छविलाल विश्वकर्मा सहित उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी हुनेछन्। सामान्यतया प्रधानमन्त्री बनेपछि पहिलो औपचारिक भ्रमण दक्षिणी छिमेकी मुलुक भारतबाट सुरु गर्ने चलन छ। तर भारतले भ्रमणको निम्तो नदिएपछि गत मंसिरमा उनले चीनबाट आफ्नो औपचारिक भ्रमण थालेका थिए। लामो समयपछि भारतले प्रधानमन्त्री ओलीलाई भदौ अन्तिम साताका लागि भ्रमणको निम्तो दिएको छ। तर भारत भ्रमण अगाडि नै चीन भ्रमणको कार्यतालिका तय भएपछि बेजिङ जान लागेका हुन्। प्रधानमन्त्री बनेको 14 महिना नबित्दै दोस्रो पटक बेजिङ प्रस्थान गर्न लागेका प्रधानमन्त्री ओलीको यो भ्रमण औपचारिक नभए पनि चीनमा हुने द्विपक्षीय उच्चस्तरीय भेटवार्ता र सम्भावित साइडलाइन वार्ताका कारण आम चासोको विषय बनेको छ। एससीओ शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले गर्ने सम्बोधन, चिनिया राष्ट्रपति सीसँगको द्विपक्षीय भेटवार्ता र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुने भनिएको साइडलाइन वार्ताले यो भ्रमणलाई सर्वाधिक चासोको विषय बनाएको छ। विशेष गरी नेपालसँग परामर्श नै नगरी नेपाली भूमि लिपुलेक हुँदै चीन र भारतले गरेको द्विपक्षीय व्यापारिक सम्झौताको विषयले भ्रमणलाई थप संवेदनशील बनाएको छ। यसका साथै अन्य विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा उच्च पदस्थ अधिकारीहरूसँग हुन सक्ने सम्भावित साइडलाइन वार्ताहरू पनि महत्त्वपूर्ण मानिएका छन्। यसबाहेक एससीओ शिखर सम्मेलन सकिएपछि हुने चीनको सैन्य शक्ति प्रदर्शन परेडमा प्रधानमन्त्री ओलीको सहभागितालाई अर्थपूर्ण रूपमा हेरिएको छ। उक्त परेडमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ, इरानी राष्ट्रपति मसुद पेजेस्क्यान, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित 26 मुलुकका नेताहरू सहभागी हुनेछन्। जापानी आक्रमण विरुद्धको चिनिया जित र विश्वव्यापी फाँसीवाद विरोधी युद्ध विजयको 80औं वार्षिक उत्सवमा चीनले पहिलो पटक यस प्रकारको सैन्य शक्ति प्रदर्शन गर्न लागेको हो। विश्व राजनीति ध्रुवीकृत भइरहेको बेला 26 देशका नेताहरूमाझ चीनको यो सैन्य शक्ति प्रदर्शनले चिनिया कूटनीतिमा तरङ्ग पैदा गर्ने निश्चित छ। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको नेपालको सहभागिताले अन्तर्राष्ट्रिय कूटनीतिमा कस्तो असर पार्ला भन्ने विषयमा समेत बहस सुरु भएको छ। कूटनीतिक हिसाबले यसबारे सोच्नुपर्ने तर्क विज्ञहरूको छ।
पोलराइज र अनि ध्रुवीकरणको चाहिँ नि फोरमहरूमा जाँदाखेरि अनि हामी चाहिँ नि इम्पार्सियल हुने र अनि हाम्रो नन अलाइन फरेन पोलिसीलाई यसले चाहिँ नि कतिको चाहिँ नि म्याच गर्छ, कतिको कम्प्लाई गर्छ, त्यो क्वेसन मार्क हुन्छ नि त, होइन र? त्यसो भएकोले त्यो फोरम चाहिँ नि पोलराइज्ड फोरम हो जस्तो लाग्छ है मलाई। त्यो पोलराइज फोरम भएको हुँदाखेरि यसले हाम्रो चाहिँ नि असंलग्न परराष्ट्र नीति जुन एडप्ट गरेर आइरहेका छौँ, हाम्रो जस्तो देशको लागि चाहिँ नि यो बडो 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 इन्ट्रेस्टिङ पनि छ र अनि बडो चाहिँ सोचनीय पनि छ मेरो आफ्नो बुझाइमा।
राष्ट्रपति रामचन्द्र पौडेल सहभागी नहुने भएपछि एससीओ बैठकमा सहभागी हुन आफै जान लागेका प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण चुचे नक्सा र लिपुलेक प्रकरणले थप चासोपूर्ण बनेको हो। भदौ 14मा चीन र अन्तिम साता भारत भ्रमण तय भएका बेला दुई छिमेकीले नेपाललाई बाइपास गरेर नेपाली भूमि लिपुलेक हुँदै व्यापार सञ्चालन गर्ने द्विपक्षीय सम्झौता गरेपछि यो विषयलाई प्रधानमन्त्रीले दुवै भ्रमणमा उठाउनु पर्ने दबाव पनि बढेको छ।
अब जहाँसम्म अहिले प्रधानमन्त्री भ्रमणमा जाँदा यो विषय स्वाभाविक रूपमा जन अपेक्षा छ, त्यो जन मतलब चाहिँ चासो छ त्यो कि प्रधानमन्त्रीले यो विषय मेरो विचारमा उहाँ मित्र राष्ट्र चीनको भ्रमणमा जाँदा र मित्र राष्ट्र भारतको भ्रमण जाँदा यो विषयले प्रवेश पाउँछ र जनमतको यो र आफूले हिजो खेलेको भूमिकालाई प्रधानमन्त्रीले छोड्नुहुन्छ भन्ने मलाई लाग्छ।
विज्ञहरूका अनुसार प्रधानमन्त्री ओलीको चीन भ्रमण द्विपक्षीय कूटनीतिक भ्रमण नभई अन्तर्राष्ट्रिय मञ्चको कार्यक्रम हो। लिपुलेक भारत, चीन र नेपाल बीचको त्रिदेशीय मामिला भएकाले एससीओ जस्तो बहुपक्षीय फोरममा यो विषय उठान हुने सम्भावना शून्य प्राय छ। राष्ट्रपति सीसँगको द्विपक्षीय वार्ता र सम्भावित भारतीय समकक्षी मोदीसँगको साइडलाइन वार्तामा पनि यो विषय उठाउनु उचित नहुने सुझाव कूटनीतिज्ञहरूको छ। उनीहरूका अनुसार पर्याप्त गृह कार्य र सही प्रसङ्गको अभावमा यो विषय उठाउनु अपरिपक्व हुन सक्छ। बरु आसन्न भारत भ्रमणका क्रममा यो विषय उठाउनु उपयुक्त हुने सुझाव विज्ञहरूको छ।
अहिले यतिखेर त्यो कुरा उठाउनको लागि चाहिँ नि प्रशस्त होमवर्क गरिसक्नुभयो जस्तो मलाई लाग्दैन। त्यसो भएकोले त्यो दुइटै त्यो फोरम पनि उठाउन योग्य चाहिँ फोरम होइन हाम्रो त्यो लिपुलेक र लिम्पियाधुरा। साइडलाइन टकमा पनि प्रधानमन्त्रीले चाहिँ नि अहिले यतिखेर लिपुलेक, लिम्पियाधुरा र कालापानीको इस्यु त्यहाँ उठाउनु उचित हो जस्तो मलाई लाग्दैन।
हाम्रो प्रधानमन्त्री एउटा चाहिँ डेलिगेट मात्रै हो। त्यहाँ डेलिगेटले कुनै एउटा गम्भीर राजनीतिक विषयमा इन्गेज गरेर छलफल गर्नुहुन्छ, त्यसबाट केही निष्कर्ष निक्लिन्छ भन्ने कुरा त्यो एउटा स्वाभाविक पनि होइन र कूटनीतिक मर्यादा अन्तर्गत पनि यो पर्दैन। त्यसले गर्दा यो विषय त्यहाँ हाम्रो प्रधानमन्त्रीले उठाउन सक्नु पनि हुन्न र हामीले त्यसको अपेक्षा पनि गर्न सक्दैनौँ।
प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको भेटमा गत मङ्सिरको चीन भ्रमणका क्रममा सहमति भएको Belt and Road Initiative BRI framework अन्तर्गतका आयोजनाहरू अघि बढाउने विषयमा छलफल गर्ने तयारी गरेको बताइएको छ। साथै चीनले नेपाललाई अनुदानमा दिन सक्ने ठूला परियोजनाहरू र बीआरआई अन्तर्गतका आयोजनाहरूको पछिल्लो अवस्थाबारे पनि छलफल हुनेछ। प्रधानमन्त्रीले यी परियोजनाहरूलाई तीव्रता दिन आग्रह गर्ने तयारी गरिरहेको बुझिएको छ। एकातिर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति जनाउनु, अर्कोतिर बीआरआई जस्ता द्विपक्षीय स्वार्थका विषय अघि बढाउनु र सबैभन्दा महत्त्वपूर्ण लिपुलेक जस्तो राष्ट्रिय स्वाभिमानसँग जोडिएको मुद्दामा छिमेकीको मौनता तोडाउन पहल गर्नु जस्ता बहुआयामिक चुनौती प्रधानमन्त्री ओलीका सामु छन्। यस्तो अवस्थामा द्विपक्षीय र बहुपक्षीय मञ्चको उचित प्रयोग गर्दै राष्ट्रिय मुद्दामा अडान राख्ने आँट प्रधानमन्त्रीले गर्छन् वा गर्दैनन् भन्ने कुराले नै भ्रमणको वास्तविक उपादेयता निर्धारण गर्नेछ। तसर्थ यो भ्रमणको सफलता हस्ताक्षर हुने सम्झौतामा होइन, बरु नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको मर्मलाई कायम राख्दै प्रधानमन्त्री ओलीले प्रस्तुत गर्ने सुझबुझपूर्ण र साहसिक कूटनीतिमा निर्भर रहनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।